एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया अन्यलमा। अध्यक्ष ओलीले बनाएको पदाधिकारीको सूची पेश गर्ने तयारी। 10 बुँदे सहमति अनुसार पूर्व माओवादी नेतालाई समेट्ने अनुमान। अफ्रिकी नागरिकलाई अर्को व्यवस्था नभएसम्म प्रवेश गर्न नदिने सरकारको निर्णय। नयाँ भेरिएन्ट अफ कन्सर्न ओमिक्रोन पत्ता लागेसँगै नेपाल लगायत दक्षिण पूर्वी एसियाका देशहरूलाई उच्च सतर्कता अपनाउन WHO सुझाव। नेता कार्यकर्ता भन्दा पनि सार्वजनिक पदमा रहेका बहालवाला शिक्षक सहितका कर्मचारी राजनीतिक दलको महाधिवेशनको चटारोमा सक्रिय। शिक्षकहरूले पार्टीहरूको महाधिवेशनप्रति झुकाव बढाउँदा विद्यार्थीहरूको पढाइ पनि प्रभावित। ओमिक्रोन भाइरस भेटिएपछि अफ्रिकी मुलुकसँगै युरोप र विश्वका अन्य केही मुलुकद्वारा स्वास्थ्य सावधानीमा कडाई। इजरायलद्वारा 14 दिनका लागि विदेशीहरूलाई प्रवेश गर्न प्रतिबन्ध। र नेपाली महिला टोलीको T20 विश्वकप खेल्ने सपनामा एसियाली छनौट नै बाधक। छनौटको अन्तिम खेलमा युएईसँग 48 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेकपा एमालेको 10औं महाधिवेशनको तेस्रो दिनको कार्यक्रम अझै सुरु हुन सकेको छैन। हिजो बन्द सत्रको हलले पदाधिकारी चयनको अधिकार अध्यक्ष ओलीलाई सुम्पिएपछि सहमतिको विषय झन पेचिलो बन्दै गएको हो। आज बिहान 10 बजेदेखि निर्वाचन प्रक्रिया लगायतका कार्यक्रम तय भए पनि अझै सुरु हुन सकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहानदेखि आफू निकट नेताहरूसँग छलफल गरेर बनाएको पदाधिकारीको सूची पेश गर्ने तयारी गर्नुभएको छ। सो सूचीमा पूर्व माओवादी नेताहरूलाई पनि समेटेर 10 बुँदे सहमति कार्यान्वयन गर्ने अनुमान गरिएको छ।
यसै सन्दर्भमा थप जानकारी दिन हाम्रा सहकर्मी अनिल बोगटी चितवनको सौराहाबाट अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अनिलजी।
हजुर प्रिन्सजी।
अब यो हेर्नु न, बिहान 10 बजेका लागि तोकिएको बन्द सत्रको समय अहिलेसम्म पनि सुरु भएको छैन बन्द सत्र। किन र के कारणले चाहिँ बन्द सत्र ढिलो भएको हो यो?
हजुर प्रिन्सजी, हामीले यसअघिको बुलेटिनहरूमा भने जस्तै कि आज बिहान 10 बजेबाट सुरु हुनुपर्ने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र अझै पनि सुरु हुन सकेको छैन र कारण भनेको चाहिँ हलले दिएको म्यान्डेट अनुसार सर्वसम्मतिको एउटा सूची पदाधिकारी र केन्द्रीय समिति गरी 301 जनाको सूची ल्याउने चाहिँ गृह कार्यमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जुट्नु भएको थियो र अहिले हामीलाई प्राप्त अनौपचारिक रूपमा प्राप्त जानकारी अनुसार चाहिँ उहाँले पदाधिकारी र केन्द्रीय सदस्यहरूको नाम टुङ्गो लगाउनु भएको छ र त्यो उहाँले टुङ्गो लगाउनु भएको नामलाई चाहिँ बन्द सत्रमा पेश गर्ने तयारी भएको भन्ने जानकारी प्राप्त भएको छ र त्यो जुन बैठक जुनमा उहाँले गृह कार्यमा हुनुहुन्थ्यो त्यो हलबाट केही नेताहरू ईश्वर पोखरेल, प्रदीप ज्ञवाली लगायतका नेताहरू बाहिर निस्किसक्नु भएको छ र हामीले अनुमान गर्न सक्ने भनेको चाहिँ अहिले केही बेरमा बन्द सत्र सुरु हुनेछ र हामीलाई अनौपचारिक रूपमा र यो स्वतन्त्र पुष्टि भइसकेको चाहिँ छैन कि उहाँले केही पदाधिकारीहरूमा पूर्व माओवादी नेताहरू र 10 बुँदे कार्यान्वयन लाई मानेर एमालेमै बस्न रुचाउनु भएको, जो माधव नेपाल समूहमा विगतमा रहेर पनि पार्टी विभाजनमा साथ नदिनु भएको नेतासहितलाई मिलाएर उहाँले चाहिँ एउटा टिम बनाउनु भएको छ र त्यसको घोषणा गर्ने तयारी भएको छ। र अब प्राप्त जानकारी अनुसार चाहिँ महासचिवमा ईश्वर पोखरेल र सुभाष नेमाङ, माफ गर्नुहोला, वरिष्ठ उपाध्यक्षमा सुभाष नेमाङ र ईश्वर पोखरेलको दाबी रहेकोमा सम्बद्ध स्रोतहरूले दिएको जानकारी अनुसार चाहिँ अब ईश्वर पोखरेलको पल्ला भारी भएको र उहाँ चाहिँ त्यो टिममा पर्नु भएको र सुभाष नेमाङको सम्भावना न्यून हुँदै गएको भन्ने जानकारी प्राप्त भएको छ। त्यसै गरी महासचिवमा चाहिँ विष्णु पौडेल र शङ्कर पोखरेलको दाबी रहँदै आएकोमा ती उहाँहरू दुईजना मध्येलाई एकजना उपाध्यक्ष र एकजनालाई महासचिवमा मिलाएर चाहिँ उहाँले टिम बनाउने र केही चर्चाभन्दा बाहिर रहेका केही नामहरूलाई पनि उपाध्यक्ष सचिवमा समेटेर टिम बनाउनु भएको छ र त्यसलाई चाहिँ अन्तिम रूप दिने तयारी भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ।
जस्तो अब भीम रावललाई उहाँले कसरी सेटलमेन्ट गर्नुहुन्छ त, त्यो विषयमा पनि केही बुझ्नु भएको छ यहाँले?
प्राप्त जानकारी अनुसार अब अध्यक्ष ओलीसँग चुनाव लड्ने घोषणा गरिसक्नु भएको हिसाबले उहाँलाई चाहिँ त्यो सूचीमा राखिएको छैन भन्ने जानकारी चाहिँ प्राप्त भएको छ। अब अन्तिम आवरमा यदि परिवर्तन भएन भने चाहिँ उहाँको चाहिँ नाम त्यसमा नरहने भन्ने हामीले बुझेका छौँ। अब खैर अझ केही समयहरू बाँकी छ, बन्द सत्र सुरु हुनुपर्ने बाँकी भएको अवस्थामा यदि अन्तिममा नाम परिवर्तन भएन भन्ने हामीले बुझ्नुपर्ने भनेको चाहिँ भीम रावल चाहिँ त्यो टिममा रहनुहुन्न र उहाँले अध्यक्षमा उहाँको दावेदारी रहन्छ। तर उहाँ त्यसपछि चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ बन्द सत्रमा भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र यसमा हामीले जोड्नुपर्ने एउटा विषय चाहिँ के छ प्रिन्सी भने कि 10 बुँदे सहमति कार्यान्वयनमा गरेर बस्नुभएका घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, भीम आचार्य, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले चाहिँ अब यो बन्द सत्रबाट अनुमोदन गर्न लागि भनिएको सूचीमा आफू परेपछि त्यसलाई स्वीकार्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण विषय हुन्छ भन्ने लागेको छ। र अब हामीले चाहिँ अब सार्वजनिक सूची चाहिँ सार्वजनिक भइसकेको छैन, त्यस भएपछि पनि र अब बन्द सत्रमा त्यो प्रवेश हुन्छ र त्यसपछि चाहिँ हिजोको निर्णय अनुसार चाहिँ निर्वाचन मण्डललाई जिम्मा दिइसकेपछि उसले घोषणा गर्ने हुन्छ र हामी त्यसैको प्रतीक्षामा बसिरहेका छौँ प्रिन्सजी।
जस्तो अब केपी शर्मा ओलीले सधैँ विधि प्रक्रिया र सिस्टमको कुरा गर्नुहुन्छ, उहाँ कहिले पनि थाक्नुहुन्न, तर पनि अब लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचनबाट चाहिँ कमिटी आओस् भन्नेमा चाहिँ उहाँले टीका लाउने पक्षमा चाहिँ उहाँ जानुभयो। यो के कारणले उहाँ चाहिँ यसरी यो गरिराख्नु भएको छ?
यो टिप्पणी चाहिँ अब धेरैले चाहिँ एमाले जनबाट भन्दा पनि एमाले जनभन्दा बाहिरबाट अलि बढी मुखरित भइरहेको हामी देख्न सक्छौँ कि उहाँको पल्ला भारी हुँदाहुँदै पार्टीमा उहाँ बलियो अवस्थामा हुँदाहुँदै पनि उहाँले चाहिँ लोकतान्त्रिक प्रक्रियामा नलगेर, निर्वाचनको प्रक्रियामा नलगेर जुन खालको एउटा अधिकार बन्द सत्रको हलबाट लिनुभयो, यो चाहिँ उहाँले किन गर्नुभयो भन्ने कुरा चाहिँ यो धेरै नै निर्णायक विषय हो एमालेको आन्तरिक राजनीतिको, कि उहाँले चाहेकै व्यक्ति सर्वसम्मत हुने र चाहेकै व्यक्तिलाई निर्वाचित गराउन सक्ने भनेर जुन खालको हामीले अनुमान विश्लेषण चाहिँ महाधिवेशन सुरु हुनुभन्दा अगाडि गरेका थियौँ, त्यो नहुँदा आफ्नै समूहमा आकाङ्क्षीहरू बढी देखिएको अवस्थामा उहाँलाई अझ अप्ठ्यारो परेको देखिन्छ। र उहाँले चाहिँ किन गर्नुभयो यो एमाले गर्दै आएको लोकतान्त्रिक जुन अभ्यास थियो त्यसमा अब्बल भनेर जसरी व्याख्याहरू पनि हुने गरेका थिए, तर त्यसको विपरीत उहाँले किन यो गर्नुभयो भन्ने कुरा चाहिँ एउटा अनुत्तरित प्रश्न हो। र हामीले बुझ्नुपर्ने भनेको यो महाधिवेशनको केही समयपछि चाहिँ यसले समग्र एमालेको राजनीतिभित्र कस्तो खालको प्रभाव पार्छ भन्ने कुरा चाहिँ पर्खेर हेर्नुपर्ने हुन्छ प्रिन्सजी।
जस्तो अब यो पञ्चायतको टिके पदसँग एमालेको दशौं महाधिवेशनको तुलना पनि गरिरहेछन् कतिपयले, यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ अब यसको चाहिँ जिम्मा चाहिँ हामी जसले सञ्चारकर्मीहरूले जसले नजिकबाट निहालिरहेका छौँ, हामीले चाहिँ 10 कि 9औँ महाधिवेशनमा प्यानलबाट चुनाव लडेको एमालेमा अन्ततः चाहिँ योपालि गुट वा प्यानल बनाएर चुनाव लड्न नपाउने भन्ने हामीले चाहिँ त्यो चाहिँ उहाँ आचार संहिता नै बनाउनु भएको थियो। तर यसरी चाहिँ एउटा व्यक्तिबाट चाहिँ केन्द्रीय कमिटीको चाहिँ विधानलाई तत्काल परिवर्तन गरेर नयाँ कमिटी सङ्ख्यासहितको कमिटी बनाउने निर्णय गर्ने र अनि एउटा व्यक्तिको हातमा जाने जुन एउटा परिपाटी अँगालेको छ, यो चाहिँ यो कुन बाध्यताले गर्नुभयो केपी शर्मा ओलीले भन्ने कुरा चाहिँ अब अहिले नै मूल्याङ्कन गर्न सकिने अवस्था चाहिँ होइन। यसका चाहिँ प्रभावहरू, असरहरू चाहिँ अब एमालेको आन्तरिक जीवनमा कस्तो पर्छ भन्नका लागि चाहिँ केही समय कुर्नु नै पर्छ होला प्रिन्सजी।
हुन्छ अनिलजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अनिल बोगटी। उहाँ चितवनको सौराहाबाट अहिले पछिल्लो समय एमालेको महाधिवेशनमा केन्द्रित रहेर जानकारी गराउँदै हुनुहुन्थ्यो। अब उहाँका अनुसार चाहिँ अब बन्द सत्रको लागि चाहिँ प्रतिनिधिहरू चाहिँ हलभित्र, बन्द सत्रको हलभित्र प्रवेश गरिरहेका छन् र बन्द सत्र चाहिँ सुरु गर्ने तयारी भइरहेको छ। त्योभन्दा अगाडि नेताहरू अहिले सहमतिमा नेतृत्व चयनको विषयमा चाहिँ छलफल गरिरहेका छन्।
नेकपा एमालेलाई नाम मात्रको कम्युनिस्ट पार्टी भन्नेहरूले दशौं महाधिवेशनको बन्द सत्र सौराहामा देखिएको दृश्यपछि सायद अब धारणा परिवर्तन गर्न सक्छन्। छैटौं अधिवेशनबाट छाडेको जनवादी केन्द्रीयतामा फर्किने सुर कसेर एमाले आफूलाई पुरानै ढर्राबाट चलाउने संकेत गरेको छ, जहाँ मूल नेताको चाहना विपरीतका क्रियाकलाप वर्जित जस्तै हुन्छन्। एमालेको दशौं महाधिवेशन मूल नेतालाई तदविजित अधिकार प्रदान गरेरै सकिएला त? एक रिपोर्ट।
मूल नेताले निर्वाचित हुने पदाधिकारी र केन्द्रीय सदस्यको नाम पढ्ने र महाधिवेशन हलले ताली बजाएर अनुमोदन गर्ने कम्युनिस्ट पार्टीहरूको वैश्विक अनुवंशीय परम्परालाई नेकपा एमाले छैटौं महाधिवेशनबाट तोड्दै निर्वाचनबाट नेतृत्व चयन गरेको थियो। 2054 साल माघ 12 देखि 18 गतेसम्म नेपालगञ्जमा भएको महाधिवेशनले मनमोहन अधिकारीलाई अध्यक्ष र महासचिवमा माधव नेपाललाई निर्वाचित गरेको थियो। तर छैटौं महाधिवेशन सकिएको 25 वर्षपछि नेकपा एमाले पुनः आफूलाई मूल नेताकै तजबिज अनुसार चल्ने जनवादी केन्द्रीयतामा फर्कन खोजेको संकेत गरेको छ। सहमतिका नाममा लोकतान्त्रिक र प्रजातान्त्रिक अभ्यासको सुन्दर नमुना मानिएको निर्वाचन प्रक्रियालाई छेक्न खोज्ने प्रयासले पार्टीमा स्वेच्छाचारिता र अधिनायकवाद हाबी हुने भन्दै नेताहरूले मलिन नै भए पनि स्वर निकालिसकेका छन्। एमाले दशौं महाधिवेशनमा जे जस्तो अभ्यास गर्न खोज्दैछ त्यसको निरन्तरता अन्यत्र पनि गर्न खोजे आफैले ठूलो बलिदानीबाट ल्याएको लोकतन्त्र र यसका मूल्य मान्यताहरूको धज्जी उड्ने राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल बताउनुहुन्छ।
हार्डकोर कम्युनिस्ट भन्नेहरूको महाधिवेशन र कम्युनिस्ट सिद्धान्त अपनाएका राज्यहरूमा इभन आम चुनाव पनि गर्दाखेरि त्यही प्रकारको डेमोक्रेटिक सेन्ट्रलिजमको अभ्यास गर्ने एउटा परम्परा थियो भने त्यो परम्पराबाट चाहिँ धेरै अगाडि गएर आन्तरिक पार्टी नेतृत्वदेखि लिएर इभन राष्ट्रिय महानिर्वाचनको सन्दर्भमा पनि एमाले जुन एउटा लाइन जबरजस्त रूपमा स्थापित गरेको थियो, त्यसैले गर्दाखेरि कतिपयले नेपालमा कम्युनिस्टहरू छैनन्, बरु सबै नै लोकतान्त्रिक हुन् भनेर हामी लोकतन्त्रमा विश्वास गर्ने नागरिकहरूले पनि एमाले अथवा काङ्ग्रेस अथवा अरू कसैलाई चाहिँ भोट हाल्दै गर्दाखेरि खासै फरक पर्दैन भन्ने जुन एउटा माइन्डसेट बनाएको थियो, त्यतातिर चाहिँ अब अहिलेको एमालेको लाइनले चाहिँ अब ती मान्छेहरूले कसरी सोच्ने होला भन्नेतर्फ चाहिँ गएको हो कि जस्तो लाग्छ मलाई।
प्रजातन्त्र कुनै अराजक भिड शासित प्रणाली होइन। प्रजातान्त्रिक प्रणालीबाट कुनै समस्याको हल खोज्नु, पार्टी निर्णयहरूमा पुग्नु अराजकता निम्त्याउनु होइन। एमाले अध्यक्ष केपी शर्मा ओली र समर्थकहरू भने असहमति र विरोधको गुन्जायस नरहने व्यवस्थाको पक्षमा छन्, जुन लोकतान्त्रिक विधि र प्रणाली विपरीत हो। फरक मतका लागि स्थान हुने, असहमति राख्ने अधिकार सुरक्षित हुने प्रणाली नै लोकतान्त्रिक प्रणाली हो। जनवादी केन्द्रीयतामा यी सब थोक हुँदैन। होइन भन्न सक्ने साहसलाई कदर गर्ने प्रजातान्त्रिक प्रणाली नै हो जुन जीवन्त हुन्छ र दीर्घजीवी पनि। एमाले नेता भीम रावल पार्टीले अंगीकार गरेको जनताको बहुदलीय जनवादले स्वच्छ प्रतिस्पर्धामा जोड दिएकाले त्यस विपरीत हुने कार्यमा आफू सहमत हुनै नसक्ने तर्क गर्नुहुन्छ।
सर्वसम्मतिबाट नेतृत्वको चयन गर्ने भन्ने कुनै निर्णय पनि भएको छैन, सहमति पनि भएको छैन। हाम्रो पार्टीको जनताको बहुदलीय जनवादले स्वच्छ प्रतिस्पर्धा र नेताहरूले पार्टीबाट अनुमोदित भएर जानुपर्ने र राज्य चलाउनेहरूले जनताबाट अनुमोदित भएर जानुपर्ने त्यो सिद्धान्त अपनाएको छ। त्यसकारण म अध्यक्षको उम्मेद्वारको लागि मैले पहिले नै घोषणा गरिसकेको छु। अब मनोनयनको नामाङ्कन पेश गर्ने बेलामा मैले दरखास्त दिन्छु।
एमाले नेता मदन भण्डारी भन्नुहुन्थ्यो, पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक गुण होइन। उनै भण्डारीको सिद्धान्तलाई आदर्श मान्ने पार्टी एमाले अहिले आफै प्रजातान्त्रिक गुणविहीन बन्ने तर्खरमा छ। एमाले महाधिवेशनमा अहिले बहसमा आएको सहमति र एकताको सन्देश ओली पक्षले भने जस्तो मधुर छैन। सुन्दा त सहमति जत्तिको राम्रो अर्थ केही हुन्न, तर चर्का कुरा भन्दा पनि व्यवहारले बोल्नु पर्ने बेला भने त्यही सहमति कर्कश र कर्णकटु सुनिन्छ। मदन भण्डारीले यो कुरा नेपालको संविधान 2047 जारी भएपछि नै बोल्नु भएको थियो।
चर्का कुरा मात्रै गरेर एक ठाउँमा उभिएर केवल शुद्धतावादको घोषणा गर्ने हो भने हामी सबभन्दा चर्को कुरा गरेर अहिले नै यो मुलुकमा साम्यवाद आउनुपर्छ भन्ने कुरा हामी सबभन्दा चर्को स्वरमा खराउन सक्छौँ। तर त्यो वाहियात कुरा हो। वाहियात कुराले मुलुकलाई अघि बढाउन सक्दैन। नेपाली जनताको बीचमा एउटा उखान छ कि कुराले चिउरा भिज्दैन। चिउरा भिज्नको निम्ति भए घिउ, दही, दुध वा केही त्यस्तो राम्रो चिज नभए पानीले भए पनि भिजाउनु पर्छ।
सिद्धान्तलाई व्यवहारमा लागू गरिँदैन, वचन अनुसार काम गरिँदैन र तिनीहरूलाई कार्यरूप प्रदान गरिँदैन भने तिनीहरूको दुई पैसाको मोल हुँदैन भन्ने मदन भण्डारीका बाणी सुनेर हुर्किएका एमाले पुस्ता अहिले पार्टीको पदाधिकारी दावी गर्ने अवस्थामा पुगिसकेको छ। नेपालका कम्युनिस्ट पार्टीका कार्यकर्ताले कार्ल मार्क्सका the communist manifesto नपढेका होलान्, तर जबजका 14 विशेषता नपढ्ने सायदै कोही होलान्। त्यही विशेषता मध्ये निर्वाचनमा सहभागी हुन पाउने हक पनि एउटा हो। एउटै नीति र कार्यक्रमभित्र व्यक्ति मात्र रोज्न पाउने व्यवस्था सार तत्त्वमा लोकतान्त्रिक हुन सक्दैन भन्ने मदनका अनुयायीले सौराहाको बन्द सत्रमा विवेक बन्दकी राख्छन् वा प्रयोग गर्छन्, त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दशौं महाधिवेशनमा नेतृत्व चयनको सकसमा रहेको नेकपा एमाले भित्र लैङ्गिक सहभागिताको बहस चुलिएको छ। निर्वाचन गर्ने वा बन्द सत्रको हलबाटै केन्द्रीय कमिटिको घोषणा गर्ने भन्ने अन्यलका बीच महिला प्रतिनिधिहरूले पदाधिकारी र केन्द्रीय सदस्यमा आफ्नो सम्मानजनक प्रतिनिधित्व माग्न छाडेका छैनन्। एक रिपोर्ट।
301 सदस्यीय केन्द्रीय कमिटी चयनका लागि रसाकसी चलिरहँदा महिला प्रतिनिधित्वको सवाल एउटा मुख्य विषय बनेको छ। बन्द सत्र हल वरिपरि केन्द्रीय सदस्यका लागि दावी पेश गरिरहेका महिला महाधिवेशन प्रतिनिधिले पार्टीको संरचनामा आफ्नो उपस्थितिलाई चर्को रूपमा आवाज उठाइरहेका छन्। बर्दियाकी प्रतिनिधि लीला मगर।
हामीले दबाब दिँदाखेरि पार्टीलाई पदाधिकारीमा पनि 33% ल्याउनुपर्छ भनेर कुरा राखेका छौँ। तर अहिले हामीले पदाधिकारीमा 5 जनामा 1 जना पाएका छौँ। अब अहिले कम्तीमा पनि 2 जना सचिव भएसम्म 2 जना नभए 1 जना चाहिँ नि अवश्य हुनुपर्छ उपाध्यक्ष भनेर भनेका छौँ।
स्थानीय तहबाटै 33% महिला प्रतिनिधित्वको आवाज उठाउँदै आएका उनीहरू महाधिवेशनको बन्द सत्रमा आइपुग्दा पनि आफ्नो माग पूरा गर्न सकिने अपेक्षामा छन्। महिला प्रतिनिधिले पार्टीमा सहभागिता मात्र नभई आफ्नो क्षेत्रको विकास र समग्र महिला अधिकारको विषयलाई एजेन्डा बनाएको पाइयो। हुम्लाबाट प्रतिनिधि भएर एमालेको कुम्भ मेलामा आएकी रूपा शाही भन्छिन्,
जति कर्णालीका महिला पिछडिएका महिला छन् नि, तिनको हक अधिकार सुनिश्चित गर्नको निम्ति, कर्णाली प्रदेशको विकास गर्नको निम्ति, त्यसमध्ये कुनै हुम्ला जिल्ला हो मेरो घर होइन। हुम्लामा एकदम यातायातको सुविधा छैन होइन, त्यो सहजै रूपमा यातायातको पहुँच हुम्लासम्म पुगाउनको निम्ति मैले मेरो उम्मेदवारी दिएको छु।
विधान संशोधन गरेर केन्द्रीय कमिटिको आकार बढेपछि महिला केन्द्रीय सदस्यको संख्या पनि बढ्ने भएकाले केन्द्रीय तहमा जान खोज्ने महिलाहरू पनि धेरै देखिएका हुन्। ती मध्येकी एक हुन् सर्लाहीकी रञ्जना सरकार। मतदान हुने नहुने अन्यलका बीच विगतमा संविधान सभाको सदस्य समेत रहेकी सरकार पदाधिकारी सहित केन्द्रीय कमिटिमा एक तिहाई सहभागिताको लागि दबाब दिइरहेको दावी गर्छिन्।
हाम्रो लक्ष्य भनेको 33% महिला पदाधिकारीदेखि लिएर तल केन्द्रीय कमिटी तल्लो तहसम्म पनि 33% पुग्नुपर्छ भने हाम्रो आम महिलाहरूको आवाज चाहिँ यही छ।
एमाले भित्र केन्द्रीय कमिटिमा मात्र नभई पदाधिकारीमा पनि महिलाको सम्मानजनक प्रतिनिधित्व उनीहरूले खोजिरहेका छन्। पदाधिकारीको संख्या विधान संशोधन गरेर 19 पुगेपछि उनीहरूले कम्तीमा 6 जना आउनुपर्ने माग राखेका छन्। तर अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मतिको अधिकार पाएकाले उनीहरू आफूहरूको माग सम्बोधन हुनेमा सशंकित छन्। आफूहरूसँग अध्यक्ष ओलीको निर्णय पर्खनु बाहेकको विकल्प नभएको बताउँछिन् केन्द्रीय सदस्य रचना खड्का।
सहमतिमा नेतृत्व टुङ्ग्याउने भन्दा भनेका छौँ। त्यो अब सामान्यतया पार्टी अध्यक्षको हातमा हामीले सबै अधिकारलाई केन्द्रित गर्यौँ। त्यो भएपछि अब अध्यक्षले यो भावनालाई बुझेर, संविधानको यो मर्मलाई बुझेर, पार्टीभित्रको महिलाहरूको क्षेत्रको नेतृत्व विकासको यो आवश्यकतालाई बुझेर उहाँले चाहिँ त्यो हिसाबले ल्याउनु होला भन्ने ठान्छौँ र हामीले त्यो कुरा अध्यक्षको कानमा पुग्ने गरी त्यो कुरा हामीले भन्यौँ।
पदाधिकारी चयनको सूची बनाउन शीर्षस्थ नेताहरू व्यस्त रहँदा केन्द्रीय तहका नेताहरू अष्टलक्ष्मी शाक्य, पद्मा अर्याल, शिवमाया तुम्बाहाम्फे, बिन्दा पाण्डे लगायतका नेताहरू पदाधिकारीको आकांक्षीको रूपमा चर्चामा छन्। यस्तो अपेक्षाका बीच लैङ्गिक दृष्टिले एमालेको केन्द्रीय संरचना कस्तो बन्ला भन्ने कौतूहलता महिला प्रतिनिधिमा निकै भेटियो। त्यसैगरी सहमतिमा सूची ल्याउँदा आफूहरू समेटिनेमा महिला नेताहरूमा आशंका पाइएको छ। उपमहासचिवमा आफ्नो दावी गर्दै आएकी केन्द्रीय सदस्य बिन्दा पाण्डे।
मैले त घोषणै गरेको थिएँ नि त, म निर्वाचन हुने हो भने मेरो उम्मेदवारी चाहिँ उपमहासचिवमा पर्छ र यहाँ मैले जुन ढङ्गको प्रतिनिधिहरूको माहौल देखिरहेको छु, मैले उपमहासचिवमा निर्वाचन जित्छु। तर अब उम्मेदवारी दिने स्थिति नहुँदाखेरि अब सहमतिमा ल्याउने टिममा अब समावेश हुन्छ हुँदैन थाहा छैन।
नेतृत्व चयनको सकसमा रुमलिएको एमाले भित्र महिलाहरूको आवाज कतिको मुखरित हुने हो अझै टुङ्गो लागेको छैन। 2175 मध्ये झण्डै 29% संख्या रहेको महिलाहरूको माग सम्बोधन गर्न नसकेमा पार्टी संरचनालाई लैङ्गिक मैत्री बनाउन नसकेको आरोप एमाले झेलिरहनु पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने, चितवन।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित भएकाहरू विश्वका विभिन्न मुलुकमा भेटिन थालेपछि सरकारले अफ्रिकी नागरिकलाई प्रवेश गर्न नदिने भएको छ। गृह मन्त्रालयले अध्यागमन विभाग, त्रिभुवन विमानस्थल कार्यालय र सीमा क्षेत्रका प्रशासन कार्यालयलाई अफ्रिकी देशका नागरिकहरूलाई प्रवेश गर्न नदिने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। कूटनीतिक, अफिसियल र आपतकालीन काम बाहेक सबै अफ्रिकी देशका नागरिकलाई अर्को व्यवस्था नभएसम्मका लागि नेपाल प्रवेशमा रोक लगाइएको गृह प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताउनुभयो। यसैबीच विश्व स्वास्थ्य संगठन WHO ले नयाँ भेरिएन्ट अफ कन्सर्न ओमिक्रोन पत्ता लागेसँगै नेपाल लगायत दक्षिण पूर्वी एसियाका देशहरूलाई उच्च सतर्कता अपनाउन सुझाव दिएको छ। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया हेर्ने क्षेत्रीय कार्यालयले विज्ञप्ति जारी गर्दै सबै देशहरूले सर्वेलेन्स, जनस्वास्थ्यका मापदण्ड, सामाजिक दूरीका साथै खोप कार्यक्रमलाई बढावा दिनुपर्ने बताएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पार्टीका महाधिवेशन लगायतका गतिविधिमा नेता तथा कार्यकर्ताहरूको सक्रियता त स्वाभाविक नै हो, तर यतिबेला नेता कार्यकर्ता भन्दा पनि सार्वजनिक पदमा रहेका बहालवाला शिक्षक सहितका कर्मचारी राजनीतिक दलको महाधिवेशनको चटारोमा सक्रिय छन्। पार्टीप्रतिको सामान्य अवस्था होइन कि विद्यालय नै बन्द गरेर उनीहरूले विभिन्न पदमा उम्मेदवारी दिएका छन्। शिक्षकहरूले पार्टीहरूको महाधिवेशनप्रति झुकाव बढाउँदा विद्यार्थीहरूको पढाइ भने प्रभावित बनेको छ।
खोटाङमा नेपाली कंग्रेसको जिल्ला अधिवेशनमा सहभागी हुन शिक्षकहरू सदरमुकाम गएपछि केही सरकारी विद्यालयमा पठन पाठन प्रभावित बन्यो। जिल्ला अधिवेशनमा भोट हाल्न प्रधान अध्यापक लगायत शिक्षक सदरमुकाम दिक्तेल गएपछि पठन पाठन नै रोकियो। खोटाङ मात्र होइन, शिक्षकहरूले विद्यार्थीलाई पढाउन भन्दा पनि पार्टीहरूको महाधिवेशनतिर बढी झुकाव राख्दा देशका अन्य जिल्लाहरूमा पनि पढाइ प्रभावित बन्यो। तर राजनीतिमा सक्रिय खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 7 टेम्मा स्थित कृष्ण मावि टेम्माका शिक्षक गोविन्द बस्नेत शिक्षकहरूले राजनीति गर्न पाउनुपर्नेमा जोड दिन्छन्।
समय र परिवेश अनुसार शिक्षकहरूले कहिलेकाहीँ विद्यालय बन्द गरेर राजनैतिक आन्दोलन पनि हुमिएको अवस्था हो। देशका धेरै परिवर्तनमा चाहिँ शिक्षकहरूले कहिलेकाहीँ विद्यालय बन्द गर्नुपर्ने परिवेश पनि आएको छ। अब यो राजनीतिक दलले कि चाहिँ पहिले नै क्रियाशील सदस्यलाई रोकिदिनु पर्छ।
सार्वजनिक पदमा रहेका बहालवाला शिक्षक सहितका कर्मचारी राजनीतिक दलको महाधिवेशनमा सक्रिय हुन नपाउने कानूनी व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 अनुसार नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल रहेको व्यक्ति राजनीतिक दलको सदस्य हुन नसक्ने व्यवस्था प्रष्ट नै छ। तर स्वयं राजनीतिक दलका ठूला भनिने नेताहरूले नै शिक्षकहरूलाई राजनीतिमा सक्रिय हुन प्रोत्साहित गरिरहेका छन्। शिक्षकहरूलाई राजनीति गर्न नदिए नेपालमा पार्टी प्रणाली नै कमजोर हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी छ। अध्यक्ष दाहाल शिक्षकहरू सक्रियतापूर्वक राजनीतिक रूपान्तरणको काममा लाग्नुपर्ने बताउँछन्।
शिक्षकहरू अझ सक्रियतापूर्वक समाज सेवामा, सामाजिक रूपान्तरणका काममा, राजनैतिक रूपान्तरणका काममा लाग्नु पर्नेछ र लागेर मात्रै हामी सामाजिक र राजनीतिक रूपान्तरणको महान अभियानमा देशलाई लैजान सकिन्छ।
नेपाली कंग्रेसले आफ्नो निर्वाचन घोषणा पत्रमा सामुदायिक विद्यालयको सुधारका लागि पूर्वाधार विकास केन्द्र, शैक्षिक गुणस्तर विकासका लागि शिक्षकलाई उत्तरदायी र परिणाममुखी तुल्याउने जस्ता बाचाहरू गरेको थियो। यस्तै तत्कालीन गठबन्धन नेकपा एमाले माओवादी केन्द्रको संयुक्त निर्वाचन घोषणा पत्रमा शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने, विद्यालयलाई शान्ति क्षेत्र बनाउने जस्ता बुँदाहरू उल्लेख छ। दलहरूले घोषणा पत्रमा शिक्षामा दलीय राजनीतिकरण रोकी विद्यालय शान्ति क्षेत्रको पालनालाई विशेष जोड दिएका थिए। तर विद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाउने दलहरूको घोषणा पत्र कागजमै सीमित छ। कानून विपरीत शिक्षकहरूको राजनीति प्रतिको सक्रियताबारे शिक्षा मन्त्रालयले कस्तो कदम चाल्छ त? शिक्षा मन्त्री देवेन्द्र पौडेल।
राज्यको जिम्मा लिएका शिक्षक कर्मचारीहरू दुवैको हकमा राजनीतिमा सक्रियतापूर्वक लाग्ने छुट रहँदैन। त्यस्तो प्रकारको भेटिएमा अब नियमित क्लासमा तोकिएको समयमा नपुगेको पाइएमा सम्बन्धित निकायबाट उनीहरूको निगरानीमा राख्ने र कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँछ।
उसो त शिक्षक सहितका कर्मचारीले राजनीतिक दलको महाधिवेशनमा प्रतिस्पर्धा गरिरहेको भन्दै निर्वाचन आयोगले समेत आपत्ति जनाएको छ। विज्ञप्ति नै निकालेर आयोगले सार्वजनिक पदमा रहेका व्यक्ति कुनै पनि पार्टीको सदस्य हुन नपाउने कानूनी प्रावधानबारे स्मरण गराएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल।
शिक्षक अथवा कर्मचारी अथवा प्राध्यापकहरू यसरी राजनीतिक दलको सदस्य भएको यो प्रतिनिधिहरूको नामहरू अद्यावधिक गर्न निर्वाचन आयोगमा ल्याउनुहुन्छ, त्यो बेलामा हामीले उहाँहरूको नाम अद्यावधिक गर्न सक्दैनौँ।
कंग्रेसले सशस्त्र विद्रोह गर्दा गोर्खाका केही शिक्षकहरू आफूहरूलाई पनि हतियार दिन भन्दै भारतमा रहेका विश्वेश्वर प्रसाद कोइरालालाई भेट्न बनारस पुगे। विद्यार्थी पढाउन छोडेर हतियार बोक्ने मनसायसहित शिक्षकहरू आएको बुझेपछि बीपीले उनीहरूको सातो लिनुभयो। आफूले आस्था राख्ने दलले विद्रोह सुरु गरे पनि पठन पाठन पूर्ववत राख्ने शिक्षकले मात्रै विद्यार्थीमा सही अर्थमा राजनीतिक चेतको विकास गर्न सक्छन् भन्ने उहाँको बुझाइ थियो। तर बीपीकै नीति अनुसरण गर्ने कंग्रेस सहितका सबै दलमा शिक्षकहरूलाई राजनीतिमा होम्ने होड छ। कारण शिक्षकहरूको संगठन राम्रो हुनु, तर राजनीतिक फाइदाका लागि शिक्षकहरूलाई प्रयोग गर्नु र शिक्षक स्वयं पनि प्रयोग हुनुको दीर्घकालीन प्रभाव भयावह हुनेतर्फ सबै सचेत हुनै पर्छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
सत्ता गठबन्धनका नेताहरूले न्यायालयमा देखिएको विवाद समाधानका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई दुई विकल्प दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच आज बालुवाटारमा छलफल भएको थियो। न्यायालयमा उत्पन्न समस्या समाधानका लागि भएको छलफलले प्रधान न्यायाधीश जबराले बार र न्यायाधीशलाई मनाउनु पर्ने या त राजनीति राजीनामा दिएर निकास दिनुपर्ने विकल्प अघि सारेको हो। यसअघि पनि दलका नेताहरूले न्यायालयको विवाद न्यायालयभित्रैबाट समाधान हुनुपर्ने भन्दै आएका थिए। न्यायालयको सेवा ठप्प हुँदा दलहरू र सरकार चुप लागेर बस्न नमिल्ने भन्दै जबराको राजीनामा मागेर आन्दोलनरत नेपाल बार एसोसिएसनका पदाधिकारीले प्रधानमन्त्री देउवासहित गठबन्धनका नेताहरूलाई छुट्टा छुट्टै भेटेर निकास दिन आग्रह गर्दै आएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रश्नका। राष्ट्र बैङ्कको मौद्रिक नीतिले वित्तीय संस्थाको तरल पुँजीलाई निष्क्रिय पारेर निक्षेपको 90% मात्र लगानी गर्न पाउने गरी कर्जा निक्षेप अनुपात कायम हुने व्यवस्थाका कारण बजारमा लगानी योग्य तरलताको अभाव भएको पूर्वका उद्योगी व्यवसायीहरूको भनाइ छ। यो नीतिले औद्योगिक क्षेत्र प्रभावित भएको भन्दै सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगी व्यवसायीले कर्जा निक्षेप अनुपातको व्यवस्था खारेज गर्न सरकार समक्ष माग पनि गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएपछि दक्षिण अफ्रिकी मुलुकसँगै युरोप र विश्वका अन्य केही मुलुकले स्वास्थ्य सावधानीमा कडाई गर्न थालेका छन्। बेलायत, जर्मनी, इटली, इजरायल, नेदरल्यान्ड्स लगायतका मुलुकले नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएसँगै स्वास्थ्य सावधानीमा कडाई गरेको बीबीसीले जनाएको छ। बेलायतमा सार्वजनिक स्थानमा पुनः मास्क अनिवार्य गरिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएपछि पूर्ण मात्राको खोप लगाएका व्यक्तिलाई समेत मास्क अनिवार्य गरिएको छ। इजरायलले विदेशीहरूलाई 14 दिनसम्म मुलुक प्रवेश गर्न प्रतिबन्ध लगाउने भएको छ।
अब खेल प्रसङ्ग। सन् 2023मा हुने T20 महिला विश्वकप खेल्ने नेपालको सम्भावना सकिएको छ। आइसिसी वुमन्स T20 विश्वकप एसिया क्षेत्र छनौटको अन्तिम खेलमा आज संयुक्त अरब इमिरेट्स युएईसँग 48 रनले पराजित भएसँगै नेपालको विश्वकप खेल्ने सपना एसिया क्षेत्रबाटै चकनाचुर भएको हो। छनौट प्रतियोगितामा अपराजित रहेको युएई भने एसिया क्षेत्रबाट आगामी वर्ष हुने T20 global छनौटमा पुगेको छ।
विभागीय नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित दर्ता गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको खेलमा जावलाखेल युथ क्लबलाई 1-0ले पराजित गर्दै पुलिसले लिगमा पहिलो जित निकालेको हो। यसअघि पुलिसले लिगको पहिलो खेलमा विभागीय त्रिभुवन आर्मी क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो। पहिलो जितसँगै पुलिसले दुई खेलबाट 4 अङ्क जोडेको छ। लगातार दोस्रो हार बेहोरेको जावलाखेलले खाता खोल्न सकेको छैन।
हवस्, प्रसङ्ग सहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सुनिता र प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।